आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 24 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। ताजा समाचारमा हामी देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं। आज पनि देश र विदेशका प्रमुख समाचारहरू तपाईमाझ राख्नेछौं। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक र कमेन्ट अवश्य गर्नुहोला र तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस्, अब लागौं आजका प्रमुख हेडलाइन्सतर्फ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सांसदको दौडमा 14 जना जेनजी महिला चुनावी प्रतिस्पर्धामा। एमाले, माओवादी र रास्वपाप्रति नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको कटाक्ष। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाई फेरि पक्राउ। नेपाल र भारत सशस्त्र सीमा बल बीचको 16औं डीआईजी स्तरीय समन्वय बैठक सम्पन्न। निर्वाचनमा 72 घण्टा अगावै सीमा नाका बन्द गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह सिन्धुपाल्चोकको बाह्रविसे पुगेर घण्टी बजाए। रास्वपाले बाचापत्र भन्दा पहिला करार पत्र सार्वजनिक गर्ने रास्वपा सभापति रवि लामिछानेको भनाई। प्रतिस्पर्धीलाई खुलेरै स्वीकार गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। 24वटा दल र उम्मेद्वारले निर्वाचन आयोगमा जवाफ बुझाए। निर्वाचन आयोगले पछिल्लो एक हप्तामा भएका मुख्य मुख्य कार्यहरू सार्वजनिक गर्यो। झापा 5 र सर्लाही 4मा नेकपाका उम्मेद्वारले नै जित्ने प्रचण्डको दावी। समानुपातिक बन्द सूचीमा युवामा महिला र पुरुषमा प्रौढ उम्मेद्वार धेरै। चैतको पहिलो हप्ताभित्र संघीय संसद भवनको निर्माण कार्य सम्पन्न गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। चुनावका लागि स्वैच्छिक सहयोग लिन पाइने तर चन्दा उठाउन नपाइने निर्वाचन आयोगको भनाई। मतदाता शिक्षाका लागि देशभरका सबै वडामा आयोगले स्वयंसेवक खटाउने। आउँदो फागुन 21 गते हुने चुनावी प्रचार प्रसार गर्नु अघि दल तथा उम्मेद्वारको घोषणा पत्र अनिवार्य। 7 चिनी उद्योगको संयुक्त वक्तव्य, अस्वीकृत उखुको खेती नगर्न किसानलाई अपील। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई थुनामा पठाउने विशेषको आदेश सर्वोच्चबाट सदर। 6 महिनामा 333 विदेशी नागरिक निष्कासित, ओभरस्टेदेखि धर्म परिवर्तनसम्मका गतिविधिमा संलग्न रहेको पाइयो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका संस्थापक मेयर तथा एमाले सिन्धुपाल्चोकका नेता निम फुन्जो शेर्पा नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश। इराकमा नेपाली श्रमिकलाई श्रम स्वीकृति तर घरेलु कामदारमाथि भने विभेद। झापाको बिर्तामोडमा जेनजी शहीदहरूको स्मृतिमा दीप प्रज्वलन। 5 थरको फिदिम नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरियो। सीमा सुरक्षा बैठकमा सशस्त्र प्रहरीका एसपी बेहोस, भेन्टिलेटरमा राखेर उपचार हुँदै। अमेरिका र रुस बीच उच्च स्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति। बेलायतमा 4 वर्षमा घरबारविहीन शरणार्थीहरूको संख्या 15,000 भन्दा धेरैले बढ्यो। रुस र युक्रेन बीच 314 जना युद्धबन्दीलाई साटासाट गर्ने सहमति। राष्ट्रिय लिग फुटबलमा मछिन्द्रले श्री भगवतीलाई हरायो र अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड आईसीसी टी20 विश्वकप 2026बाट बाहिरिए। अब पूरा समाचार। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ जम्मा 3406 जना उम्मेद्वार रहेका छन्। यसमध्ये पुरुष उम्मेद्वारको संख्या 3017 र महिला उम्मेद्वार 388 जना छन्। उक्त 388 महिला उम्मेद्वार मध्ये 28 वर्ष उमेर समूहभित्रका 14 जना जेनजी महिला चुनावी मैदानमा उत्रने भएका छन्। ठूला राजनीतिक दलबाट भने सो समूहभित्रका जेनजी महिला उम्मेद्वारको संख्या 0 रहेको छ। कोशी प्रदेश अन्तर्गत 3 जना जेनजी महिला प्रतिस्पर्धामा रहेका छन्। तेह्रथुमको क्षेत्र नम्बर 1बाट 26 वर्षीय उषा लक्ष्मी तुम्बाहाम्फे राष्ट्रिय स्वतन्त्र पार्टीबाट, त्यसैगरी मोरङको क्षेत्र नम्बर 5बाट 25 वर्षीय गंगा कुमारी राजवंशी नेपाल मजदुर किसान पार्टीबाट र ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट 26 वर्षीय किशोरी कार्की उज्यालो नेपाल पार्टीबाट उम्मेद्वार रहनु भएको छ। त्यस्तै मधेस प्रदेशबाट 3 जना जेनजी महिला प्रतिस्पर्धामा रहनु भएको छ। सप्तरी क्षेत्र नम्बर 1बाट 25 वर्षीय रामकुमारी खङ स्वतन्त्रबाट, सप्तरीको क्षेत्र नम्बर 2बाट 25 वर्षीय निलम कुमारी यादव नेपाल मजदुर किसान पार्टीबाट र धनुषाको क्षेत्र नम्बर 1बाट 28 वर्षीय किरण कुमारी कापर स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। त्यस्तै बागमती प्रदेश अन्तर्गत 2 जना जेनजी महिलाहरू उम्मेद्वार रहनु भएको छ। दोलखाको क्षेत्र नम्बर 1बाट 28 वर्षीय शर्मिला फुयाल चौलागाई स्वतन्त्र उम्मेद्वार, चितवनको क्षेत्र नम्बर 2बाट 28 वर्षीय रिसा गोले मंगोल नेशनल अर्गनाइजेशन पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। गण्डकी प्रदेशबाट तनहुको क्षेत्र नम्बर 2बाट 28 वर्षीय सुषमा आले मंगोल नेशनल अर्गनाइजेशन प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। कर्णाली प्रदेश अन्तर्गत 2 जना जेनजी महिला प्रतिस्पर्धामा हुनुहुन्छ। हुम्ला क्षेत्र नम्बर 1बाट 26 वर्षीय टासी ल्यान्जोम राष्ट्रिय स्वतन्त्र पार्टीबाट, दैलेख क्षेत्र नम्बर 2बाट 27 वर्षीय तीर्था कुमारी वर्षी मगर विक आम जनता पार्टीबाट उम्मेद्वार हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिम प्रदेश अन्तर्गत 3 जना जेनजी महिला चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 1बाट 25 वर्षीय सुनिता भण्डारा नेपाल मजदुर किसान पार्टीबाट, कैलाली क्षेत्र नम्बर 2बाट 27 वर्षीय सम्झना विष्ट थापा मितेरी पार्टी नेपालबाट र कैलाली क्षेत्र नम्बर 5बाट 28 वर्षीय तृष्णा पुन मगर नेपाल मजदुर किसान पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। नेपाली कंग्रेसका उपसभापति विश्व प्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मुलुकको प्रधानमन्त्री नै करारमा बनाउन खोजेको भन्दै व्यङ्ग्य गर्नुभएको छ। शुक्रबार ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उपसभापति शर्माले रास्वपा लक्षित व्यङ्ग्य गर्नुभएको हो। उहाँले जेनजी आन्दोलनपछि नेपाली कंग्रेस बाहेक कुनै पनि दल सुदृढ भएर जनता माझ जान नसकेको टिप्पणी गर्नुभएको छ। उहाँले एमाले जेनजी आन्दोलनपछि पार्टी विधान संशोधन गरेर 2 पटक अध्यक्ष भइसकेपछि अवकाश हुनुपर्ने प्रावधान हटाएर 3 पटक पनि अध्यक्ष हुनु पाउने व्यवस्था गरेको टिप्पणी गर्नुभएको छ। विभिन्न दलहरूप्रति कटाक्ष गर्दै उहाँले परिवर्तनको दावी गरेका कतिपय दलहरू अहिले पनि जनताको भावना अनुसार चल्न नसकेको बताउनु भएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट उहाँ पक्राउ पर्नु भएको हो। निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै निर्वाचन आयोगले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। त्यही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभयो। मेडिकल व्यवसायी प्रसाई यस अघि पनि पक्राउ परेर छुट्नु भएको थियो। यस अघि पछिल्लो पटक माघ 5मा प्रसाई पोखराबाट पक्राउ पर्नु भएको थियो। सशस्त्र प्रहरी बल नेपालले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 72 घण्टा अगावै नेपाल भारत सीमा नाका बन्द गर्ने भएको छ। माघ 23 गते मोरङ जिल्लाको विराटनगरमा सम्पन्न भएको सशस्त्र प्रहरी बल नेपाल र भारत सशस्त्र सीमा बल बीचको 16औं डीआईजी स्तरीय समन्वय बैठकले उक्त निर्णय गरेको हो। बैठकमा सीमा सुरक्षा, सूचनाको आदान प्रदान, तेस्रो मुलुकका नागरिकको अवैध प्रवेश नियन्त्रण, मानव बेचबिखन, नक्कली मुद्रा हात हतियार तथा लागु औषध ओसार पसार नियन्त्रण लगायत विषयमा छलफल भएको सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार सीमा स्तम्भको संरक्षण, यात्रु सहजीकरण, संयुक्त गस्ती, विपद उद्धार अभ्यास तथा आपसी खेलकुद गतिविधि सञ्चालन गर्ने विषयमा समेत दुवै पक्षबीच छलफल भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले सिन्धुपाल्चोकको 12 विसे पुगेर घण्टी घरमा घण्टी बजाउनु भएको छ। रासोपा क्षेत्र नम्बर 1 का उम्मेद्वार भरत प्रसाद पराजुली सहित उहाँले घण्टी बजाउँदै छोटो समय 12 विसेमा बिताउनु भएको हो। बालेनको स्वागतमा खाडी चौर र 12 विसेमा समर्थक तथा युवाहरू सड़कमा उत्रिएका थिए। अगली बार बालेन सरकार लगायत उहाँको समर्थनमा नाराबाजी, ताली र घण्टीको आवाज बीच उहाँको स्वागत गरिएको थियो। शुक्रबार दिउँसो करिब 2 बजेतिर 12 विसे पुग्नुभएका शाहले पार्टी कार्यालयमा केही बेर समर्थकहरूसँग भेटघाट गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो चुनावी घोषणा पत्र अर्थात बाचा पत्र सार्वजनिक गर्नुअघि जनतासँग नागरिक करार पत्र सार्वजनिक गर्ने भएको छ। पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत परम्परागत भाषण र घोषणा भन्दा माथि उठेर यसपटक जनतासँग काम नभए सजाय समेत भोग्ने गरी लिखित करार गर्न लागेको घोषणा गर्नुभएको हो। सभापति लामिछानेले फागुन 21 गतेलाई मुलुकको भाग्य र भविष्य बदल्ने कोसे ढुङ्गाको संज्ञा दिँदै यसपटक राजनीतिक बाचा मात्र नभई कानूनी जस्तै लाग्ने करार गर्ने स्पष्ट पार्नु भएको छ। रास्वपाले फागुनको पहिलो साता आफ्नो विस्तृत बाचापत्र सार्वजनिक गर्ने तयारी गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई स्वाभाविक र सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। गृह जिल्ला झापा आगमनका क्रममा अध्यक्ष ओलीले चन्द्रगढी विमानस्थलमा शुक्रबार पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै सिक्ने चाहना र राजनीतिक सक्रियताको आकांक्षा राख्ने युवा पुस्तालाई निरुत्साहित गर्न गलत हुने धारणा राख्नु भएको छ। नयाँ पुस्ताले सिक्छु, राजनीतिमा लाग्छु भन्नु गलत नभएको स्पष्ट पार्दै उहाँले राजनीतिमा पुस्तान्तरण आवश्यक रहेको बताउनु भएको छ। राजनीतिक प्रतिस्पर्धा स्वागत योग्य भएको उल्लेख गर्दै उहाँले आफूसँग प्रतिस्पर्धा गर्न कोही अगाडि आउँछ भने त्यसलाई सधैँ खुलेरै स्वागत गर्ने बताउनु भएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लंघनका घटनामा छानबिन र कार्यवाही भइरहेको जनाएको छ। नियमित पत्रकार सम्मेलनका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता पालना गराउन र उल्लंघनकर्तालाई कार्यवाहीको दायरामा ल्याउन सक्रियता बढाएको बताउनु भएको हो। प्रवक्ता भट्टराईका अनुसार पछिल्लो समय जिल्ला तहबाटै उजुरी लिने र फर्स्यौट गर्ने क्रम बढेकाले केन्द्रमा उजुरीको चाप घटेको छ। आयोगले अहिलेसम्म 34 वटा राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकामा 24 वटाबाट जवाफ प्राप्त भइसकेको जानकारी दिएको छ। भट्टराईका अनुसार प्राप्त जवाफहरूको अध्ययन गरी केन्द्रीय आचार संहिता अनुगमन समितिले निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कार्यवाहीको निर्णय लिनेछ। निर्वाचन आयोगले पछिल्लो एक हप्तामा भएका मुख्य मुख्य कार्यहरू सार्वजनिक गरेको छ। आयोगले प्रेस विज्ञप्ति मार्फत मतदाता शिक्षा सम्बन्धी विशेष कार्यक्रम स्वीकृतदेखि डिजिटल प्लेटफर्म टिकटकसँग सहकार्य लगायतका कार्य भएका जानकारी दिएको हो। त्यस्तै मतपत्र छपाई र प्याकिङ, हानिकारक सूचना पहिचान र कार्यवाही सिफारिस, निर्वाचन आचार संहिताको कार्यान्वयनको अनुगमन र नियमन, समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको अन्तिम बन्द सूची सार्वजनिक लगायतका कार्य पछिल्लो एक हप्तामा सम्पन्न भएका आयोगले जानकारी दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले झापा 5 र सर्लाही 4मा आफ्नै पार्टीका उम्मेद्वारले जित्ने दावी गर्नुभएको छ। शुक्रबार नेकपाको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले यस्तो दावी गर्नुभएको हो। उहाँहरूले आफूलाई तथ्याङ्क देखाएर दुवै क्षेत्रमा नेकपाका उम्मेद्वारले चुनाव जित्ने दावी गर्नुभएको छ। दुवै क्षेत्रमा यसपटक हाई भोल्टेज प्रतिस्पर्धा छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भिड्नु भएको छ भने सर्लाही 4मा नेपाली कंग्रेसका सभापति गगन थापा उम्मेद्वार हुनुहुन्छ। गगनसँग रासोपाबाट अमरेश कुमार सिंह प्रतिस्पर्धामा रहनु भएको छ। उहाँ सोही क्षेत्रबाट लगातार 3 चुनाव जितिसक्नु भएको छ। उता नेकपाले झापा 5मा युवा नेता रञ्जित तामाङलाई उठाएको छ भने सर्लाही 4मा रजनीश राय उम्मेद्वार रहनु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा समानुपातिक तर्फको बन्द सूचीमा 25 देखि 80 वर्षभन्दा माथि उमेरका उम्मेद्वार पनि समावेश भएका छन्। निर्वाचन आयोगको बन्द सूचीमा समाविष्ट विवरण अनुसार युवामा महिला उम्मेद्वार र प्रौढमा तुलनात्मक रूपमा पुरूष उम्मेद्वार धेरै रहेका देखिएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार बन्द सूचीमा कुल 3135 जना उम्मेद्वार रहेकामा महिला 1772 र पुरूष 1363 छन्। त्यसमा 25 देखि 29 उमेर समूहका महिला 117 र पुरूष 51 गरी 168, 30 देखि 40 उमेर समूहका 201 महिला र 84 पुरूष गरी 285, 35 देखि 39 उमेर समूहका 268 महिला र 133 पुरूष गरी 401 जना, 40 देखि 44 उमेर समूहका 341 महिला र 194 पुरूष गरी 535 जना उम्मेद्वार रहेका छन्। त्यसैगरी 45 देखि 49 उमेर समूहका महिला 294, पुरूष 162 गरी 456 जना रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चैतको पहिलो हप्ताभित्र संघीय संसद भवनको निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित कार्यकक्षमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल र निर्माण कार्यमा सम्पन्न सम्बन्धित पक्षलाई बोलाएर उहाँले सो निर्देशन दिनुभएको हो। नयाँ संसद भवनबाटै प्रतिनिधि सभा र राष्ट्रिय सभा सञ्चालन गर्ने गरी कुनै पनि अवरोध नहुने गरी काम सम्पन्न गर्न सम्बन्धित पक्षलाई अध्यक्ष दाहालले निर्देशन दिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। त्यस क्रममा शहरी विकास मन्त्रालयका सचिव सिगदेलले अध्यक्ष दाहाललाई संसद भवनको निर्माण कार्य करिब 92% सकिएको र बाँकी काम पूरा गरी चैतको पहिलो हप्ता निर्माण कार्य सम्पन्न गर्न सकिने ब्रिफिङ गर्नुभएको थियो।
निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलहरूले चुनाव प्रयोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन पाउने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रचलित कानूनको परिधिभित्र रहेर चुनाव प्रचार प्रसारका लागि सहयोग संकलन गर्न बाधा नपर्ने बताउनु भएको हो। प्रवक्ता भट्टराईका अनुसार उम्मेद्वार वा दलले कसैलाई पनि निश्चित रकम तोकेर चन्दा माग्न भने नपाउने बताएको छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि देशभरका वडामा स्वयंसेवक खटाउने भएको छ। जिल्ला निर्वाचन कार्यालय मार्फत देशभरका 6743वटै वडामा स्वयंसेवक खटाउन लागि आयोगले जनाएको छ। बाल विकास सहजकर्ता, मातृ शिशु कार्यकर्ता, महिला स्वास्थ्य स्वयंसेविका वा सामुदायिक सेवा केन्द्रका परिचालक मध्ये जो अनुभवी छ तिनैलाई मतदाता शिक्षाका लागि स्वयंसेवक नियुक्ति प्रक्रिया सुरु भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनु भएको छ। यसका लागि आयोगले गएको माघ 19 गते मतदाता शिक्षा सम्बन्धी कार्यक्रम स्वीकृत गरिसकेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन प्रचार प्रसारमा जानु अघि राजनीतिक दल र उम्मेद्वारले घोषणा पत्र सार्वजनिक गर्नुपर्ने व्यवस्था निर्वाचन आचार संहिता 2082मा गरिएको छ। आचार संहिताको दफा 37मा राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन क्षेत्र घोषणा पत्र सार्वजनिक गरी त्यसको आधारमा प्रचार प्रसार गर्नुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार आउँदो फागुन 4 गतेदेखि निर्वाचन प्रचार प्रसार हुने कार्यतालिका रहेको छ। सातवटा चिनी उद्योगले संयुक्त वक्तव्य निकालेर अस्वीकृत उखुको जात आगामी वर्षदेखि क्रसिङका लागि नलिइने जनाएको छ। उखु किसान र चिनी उद्योग दुवै पक्षलाई घाटा हुने जातका उखुहरू खेती नगर्न किसानहरूलाई उद्योगहरूले संयुक्त अपील गरेका छन्। सर्लाहीको हरिवन स्थित इन्दु शंकर चिनी उद्योग लिमिटेड, बाराको मनहरुवा कलैया स्थित Reliance Sugar and Chemical Industries प्राली, रौतहटको कटहरिया स्थित Baba Baijunath Sugar and Chemical Industries प्राली लगायत उद्योगहरूले संयुक्त वक्तव्य जारी गर्दै रिजेक्टेड जातको उखु नलगाउन अनुरोध गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने विशेष अदालतको आदेश सर्वोच्च अदालतले सदर गरेको छ। विशेषको आदेश विरूद्ध अधिकारी सर्वोच्च गएकामा शुक्रबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको इजलासले विशेषको आदेश सदर गरेको हो। निलिन चोकको हेलिपोर्ट निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अधिकारीलाई पक्राउ गरी मुद्दा चलाएको थियो। पर्यटक र व्यावसायिक भिजामा भित्रिएर गैरकानूनी गतिविधि गरेको आरोपमा पछिल्लो 6 महिनामा 333 जना विदेशी नागरिक पक्राउ परेका छन्। एउटा प्रयोजनमा भिजा लिएर नेपालको कानूनले वर्जित गरेका अन्य गतिविधि गरेको आरोपमा अध्यागमन विभागले उनीहरूलाई नियन्त्रणमा लिएकामा जरिवाना असुल गरी तोकिएको अवधिसम्म पुनः नेपाल आउन नपाउने गरी निष्कासन गरेको हो। साउन 2082 देखि पुष मसान्तसम्म 6 महिनामा पक्राउ परेका विदेशी नागरिकहरूमा म्यारेज ब्युरो खोलेर रकम असुल गरी नेपालबाट महिलालाई चीन पठाउनेदेखि क्रिस्चियन धर्म प्रचार प्रसारमा संलग्नसम्मका व्यक्ति रहेको विभागले जनाएको छ। सन् 2025 को एक वर्षमा निष्कासन गरिएका विदेशी नागरिकको संख्या 501 रहेको थियो। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले पक्राउ परेकाहरूमा अध्यागमन कानून उल्लङ्घन गर्नेदेखि अन्य फौजदारी कसुरमा संलग्न सम्मका रहेका छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका संस्थापक मेयर तथा एमाले सिन्धुपाल्चोकका नेता निम फुन्जो शेर्पा नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएका छन्। केही दिन अघि एमाले परित्यागको घोषणा गरेका शेर्पा शुक्रबार काठमाडौँमा आयोजित मतदाता भेटघाट तथा पार्टी समायोजन कार्यक्रम मार्फत औपचारिक रूपमा नेकपामा समाहित हुनुभएको हो। नेकपा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय प्रतिनिधि सभा क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समितिद्वारा आयोजित कार्यक्रममा शेर्पालाई पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सभामुख अग्निप्रसाद सापकोटा लगायतले नेताहरूले स्वागत गर्नुभएको थियो।
मन्त्री परिषदको 11 पुसमा बसेको बैठकले वैदेशिक रोजगारीका लागि इराकमा रहेका नेपालीलाई श्रम स्वीकृति प्रदान गर्ने निर्णय गर्यो। सोही अनुसार वैदेशिक रोजगार विभागले श्रम स्वीकृति जारी गर्न थालेको छ। तर श्रम स्वीकृति जारी गर्ने क्रममा विभिन्न खालका समस्या देखा परेका छन्। विशेष गरी घरेलु कामदार डोमेस्टिक वर्करका रूपमा गएकालाई श्रम स्वीकृति जारी गर्न समस्या देखिएको हो। सामान्य कामदारलाई श्रम स्वीकृति प्रदान गरिरहेको विभागले घरेलु श्रमिकका रूपमा गएर लामो समयदेखि काम गर्दै आएका श्रमिकका हकमा भने श्रम स्वीकृति जारी गर्न नसकिने जनाएको छ। जेनजी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै झापाको बिर्तामोडमा दीप प्रज्वलन गरिएको छ। भदौ 23 र 24 गते शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा साँझ मुक्ति चोकमा दीप प्रज्वलन गरेको हो। शुक्रबार उनीहरूले दीप प्रज्वलन गरेका हुन्। जेनजी शहीदहरूले शहादत प्राप्त गरेको शुक्रबार 5 महिना पूरा भएको छ। मुक्ति चोकमा साँझ 6:30 बजेबाट सुरु भएको दीप प्रज्वलन कार्यक्रममा स्थानीय युवा युवती, सर्वसाधारण तथा सामाजिक अभियन्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सीमा सुरक्षा बैठकका क्रममा सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक एसपी राजेश घिमिरे अचेत भएर लड्नु भएको छ। मोरङको विराट चोकमा शुक्रबार दिउँसो नेपाल भारत डीआईजी स्तरीय सुरक्षा बैठक चलिरहेका बेला उहाँ अचानक ढल्नु भएको थियो। सशस्त्र प्रहरी बल मोरङका प्रमुख समेत रहनुभएका घिमिरेलाई उपचारका लागि बुढी गंगा स्थित विराट मेडिकल कलेज पुर्याइएको थियो। उच्च रक्तचापका कारण ढलेका उहाँको जिब्रो काटिएको थियो। घिमिरेको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उहाँलाई भेन्टिलेटरमा राखिएको छ। उहाँको अवस्था क्रिटिकल रहेको अस्पताल स्रोतले जनाएको छ। पाँचथरको फिदिम नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। जन्मेदेखि 59 महिना उमेर समूहका सबै बालबालिकालाई विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारका खोपको मात्रा पूरा गरेसँगै यो नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। फिदिम नगरपालिकामा 12,336 घरधुरी रहेको फिदिम नगरपालिकाको जनसंख्या 47,810 रहेको छ, जहाँ 11 महिना मुनिका बालबालिका 407, 12देखि 15 महिनाभित्रका 155, 16देखि 23 महिनाका 373 र 24देखि 59 महिनाभित्रका बालबालिकाको जनसंख्या 1617 रहेको छ। अब विदेशको खबर। अमेरिका र रुस बीच उच्चस्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति भएको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। दुई देशबीचको यसअघिको सन्धिको अवधि समाप्त भएको केही घण्टापछि हिजो नयाँ वार्ता सुरु गर्ने सहमति भएको समाचार संस्था एएफपीले जनाएको छ। सम्झौता समाप्त भएपछि रुसले आणविक हतियारको संख्यामा अब कुनै सीमा नभएको जनाएको थियो। अमेरिकी सेनाको युरोपियन कमान्डले विज्ञप्ति निकाल्दै सैन्य तहको संवाद कायम राख्नु विश्वव्यापी स्थिरता र शान्तिका लागि महत्वपूर्ण हुने जनाएको छ। बेलायतमा विगत 4 वर्षमा घरबारविहीन वा घरबारविहीन हुने जोखिममा रहेका शरणार्थी परिवारको संख्या 15,000 भन्दा धेरैले बढेको छ। बेलायतमा घरबारविहीन शरणार्थीहरूको संख्या सन् 2021-22मा 3,560 रहेकामा बढेर सन् 2024-25मा 19,310 पुगेको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। परोपकारी संस्थाहरूले यो वृद्धि सरकारी नीतिको प्रत्यक्ष परिणाम भएको बताएका छन्। सरकारले भने शरणार्थीहरूलाई शरणार्थी आवासबाट आफ्नै आवासमा स्थानान्तरण गर्न मद्दत गर्न प्रतिबद्ध रहेको र घरबार विहीनताको जोखिम कम गर्न स्थानीय अधिकारीहरूसँग काम गरिरहेको बताएको छ। रुस र युक्रेन बीच 314 जना युद्ध बन्दीलाई साटासाट गर्ने सहमति बनेको छ। आबुधाबीमा दोस्रो चरणको शान्ति वार्ताको पहिलो दिन सहमति बनेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बन्दी साटासाट गर्ने सहमति बनेको र यो महत्वपूर्ण रहेको बताउनुभयो। युद्ध सुरु भए यता अमेरिकाको मध्यस्थतामा पहिलो पटक रुस र युक्रेन वार्ताको टेबुलमा बसेका हुन्। पहिलो चरणको वार्ता जनवरी 24मा सुरु भएको थियो। दोस्रो चरणको वार्ता अस्ति भएको थियो। मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकोफले शान्ति वार्ता परिणाममुखी बनेको बताउनु भएको छ। अब खेल समाचार। राष्ट्रिय लीग फुटबलमा मच्छिन्द्र क्लबले श्री भगवती क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा भएको पहिलो खेलमा मच्छिन्द्रले भगवतीलाई 2-0 गोलले हराएको हो। मच्छिन्द्रका प्रदीप बुढाथोकी र फ्राङ्क एन्ज आइज्याकले गोल गरेका हुन्। यो जितसँगै मच्छिन्द्र 6 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। भगवती 6 खेलमा 4 अङ्कसहित 15औं स्थानमा रहेको छ।
र अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड आईसीसी टी20 विश्वकप 2026बाट बाहिरिएका छन्। प्रतियोगिताको पछिल्लो चरणका लागि पूर्ण फिटनेस प्राप्त गर्न समय सकिएपछि 35 वर्षीय हेजलवुड आजदेखि भारत र श्रीलंकामा संयुक्त रूपमा सुरु हुने विश्वकपबाट बाहिरिएका हुन्। इङ्ल्याण्डसँगको एसेज टेस्ट श्रृङ्खला सुरु हुनु अघि घरेलु प्रतियोगिता सेफिल्ड सिल्डको अन्तिम खेलमा उनलाई चोट लागेको थियो। सन् 2025मा हेजलवुडले रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबीलाई इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि जिताउन मद्दत गरे र त्यसपछि दक्षिण अफ्रिका, न्युजिल्याण्ड र भारतसँग 3वटा टी20 श्रृङ्खला खेलेका थिए। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल माघ 24 गतेको ताजा समाचार आजलाई यति नै। भोलि पुनः यसै समयमा देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। भिडियोलाई हेरिसकेपछि लाइक गर्नुहोला, साथै तपाईँले कुन ठाउँबाट हामीलाई हेर्नुभयो कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथै अन्य कुनै सुझाव भए कमेन्ट बक्समा बताउनुहोला। साथसाथै सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, आजको ताजा समाचारबाट म सुषमा राजवंशी अहिलेलाई बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।